हेलो एन्ड नमस्ते, welcome back my channel and another video. After long time पछि म चाहिँ धेरै समयपछि चाहिँ भ्लगमा आएको छु। आशा छ तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ। धेरै माया पनि चाहिँदैन, थोरै थोरै माया गर्दै पनि हुन्छ। र मैले चाहिँ भ्लग नबनाउनुको कारण चाहिँ के भनेपछि म चाहिँ त्यो चाहिँ पछि भन्दै भन्दै गरौँला, अहिले चाहिँ भिडियो हेर्दै गर्नुहोस् है त। म चाहिँ हिजो गाउँ आएँ, त्यसपछि गाउँ आएर चाहिँ अब त्यही आजभोलि काम चाहिँ खासै केही पनि छैन, सबै मकाइसकेँ, सबै भाँचेर सबै गरेर भइसक्यो। अनि त्यही भएर चाहिँ म चाहिँ अब घरको खाना बनाउने बस्ने। अनि म बाबु फेरि अलि धेरै 6 महिनापछि घर आयो नि त, अनि त्यही भएर अनि अहिले घुलमिल हुन गाह्रो भयो उसलाई, अनि त्यही भएर मानिरहेको छैन, मैसँग बसिरहेको छ। ठिकै छ। अनि बाबु चाहिँ सुतिरहेको छ, अनि म चाहिँ खाना बनाउँदैछु। मम्मीले चाहिँ तरकारीहरू यो बना भन्नुभएको छ, यो बनाउँदैछु मैले चाहिँ। घिरौला साथीहरू, घिरौला। कसलाई मनपर्छ घिरौला? आजको तरकारी चाहिँ घिरौला अनि बिनालु यस्तो हो। मैले चाहिँ तरकारी काटेँ, त्यसपछि अब आगो फुक्छु। आगो फुकेर चाहिँ कस्तो कालो देखेको मेरो खुट्टा। आगो फुक्छु, आगो फुकेर चाहिँ खाना बनाउन सुरु गर्नु लाग्यो साथीहरू। क्या घाम भयो। यो चाहिँ हाम्रो रक्सी पार्ने, जाँड पकाउने गुठो साथीहरू। म चाहिँ दाउरा दिन जानु लागेको। यो पानी परेको परे परेको परे गर्ने भएर दाउरा सबै धमिराले खाएको कि धमिरा लगाएको पुरै दाउरा माटै माटो। पानी पनि चाहिने बेलामा पर्दैन, नचाहिने बेलामा पर्दैन। आजभोलि अब अन्न बाली स्याहार्ने बेला भयो, यतिखेर पानी परेर के काम छ बेकार। खाना पकाउने सोचा गर्दैछु अब। हाम्रो घरको भोकटी साथीहरू। मैले चाहिँ चप्पल ल्याउनु बिर्सेर ससुरा बुवाको चप्पल लाएर हिँड्दैछु यहाँ। खुकुरीका क्वाक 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 क्वाक। हाम्रो चाहिँ कुखुरा, यो चाहिँ खोर हो। माथि चाहिँ हालेको छैन, तल मात्रै हाले हम। अब चाहिँ जाडो महिना लाग्नुलाई, अब चाहिँ जाडोमा कुखुरा हाल्छौँ होइन हामी। पुरै सब यस्तो घरमा अब जान नगएपछि त्यही त हो नि है, सबैलाई समस्या हुने। सबै यो सब लिप्नु छ, सबै भ्लगहरू राख्छु मैले, हेर्नु होला। घर सपार्नु छ, हेर्नु, यति सब सपार्नु छ, सबै झारहरू सबै क्लिन गर्नु छ, सबै काम सक्नु छ। यहाँ पुरै सब सफा गर्नु छ। पछाडि यो चाहिँ यसलाई बेसार हो, यो केरा घारी। करेला थियो अलिअलि, सकिसक्यो अब। यहाँ खुर्सानी छ, हाम्रो खुर्सानी। खुर्सानीहरू कति धेरै फलेछ हेर्नु। ए काले काले, कति खान्छ खुर्सानी, कति खान्छ खुर्सानी। म चाहिँ खुर्सानी टिप्न आएको है तरकारीको लागि। हामी पनि कतै जाउँ त्यसरी। खुर्सानी त हो बेसरी फलेछ त गाँठे। धेरै होइन, तरकारीमा अलिकति टिप्न आएको म चाहिँ। खुर्सानी मैले चाहिँ धेरै टिपिनँ, पिरो हुन्छ बेसरी हो, अनि त्यही भएर यति थोरै मात्र टिपेँ मैले तरकारीमा हाल्नलाई। गाउँघरमा कति छुट्टै रमाइलो हुन्छ, मलाई त गाउँमै बस्नु मन लाग्छ। मलाई फेरि गर्मी यति छिटो हुन्छ, यति छिटो हुन्छ, हेर्नु, कुरै छोडिदिनु। मलाई गर्मी महिना कहिले जाला भन्नुभयो। बरु जाडो बरु मलाई यति राम्रो लाग्छ होइन, जाडोमा बरु जे पनि गरिदिने। यो गर्मी म सहन सक्दैन, नभए भन छिटो जाऊ छिटो जाऊ भनिरहेको छु मैले। फेस पुरै गर्मी, पसिना एकैछिनमा हिँड्यो भने पसिना आउँछ क्या। म ती स्याबास, उता बस है, उता ज्ञान भएर बस। भोक लागेछ? यहाँ आएर बस, आऊ, यहाँ बस, यहाँ बस, आऊ। के भयो मेरो बेबीलाई? सन्चो छैन नि, ज्वरो आयो, अया भयो मेरो मायालाई। सन्चो हुन्छ, मम्मु छ त तिम्रो। तिमी मम्मु हुनु रहेछ नि, तिमीलाई के को चिन्ता? हुन्छ छोरो? यस भन। माया बोकी आयो रिमै मोहनी लायो, फुकाउनु मानिँदैन सालैजो, ओए मनले मनै पराई गयो। छोरो, के गर्दैछौ? बसिछौ? ए, किन बसेको त? मेरो माया मनमा गएर। आगो बल्यो। काट्नु पर्ने छ हौ। रातो रातो खुर्सानी पिरो छ। के गर्नु साथीहरू, नगरी काम पुग्दैन खाना साँझ र बिहान भने जस्तो मम्मीहरू बारीमा जानुभयो, अब खाना बनाउनु छ। बाबु हेर्नुहोस् है, बाबुलाई ज्वरो आएर हिजो यहाँ घर आएको, ज्वरो आएर हैरान छ बाबुलाई। भगवान्, म कहाँ जाउँ? उठाऊ मलाई, लैजाऊ। अँ आछ? अँ आछ सानो? अँ गर न त, कट्टु खोल, कट्टु खोल, कट्टु खोल, कट्टु खोल त। ल, कट्टु खोलिदिन्छु, आऊ, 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 कट्टु खोलिदिन्छु। किन? तरकारी यता छ, मसला यता छ, सबै बनाउँदैछु। अनि यहाँ भात पसाल्दैछु। यो भात बुल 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 पानी मिलेपछि चाहिँ बल्ल त्यसपछि चामल हाल्छु मैले। मेरो चाहिँ खाना रेडी भयो। तातो छ भात, त्यही भएर मैले खोलिनै साथीहरू। ओके साथीहरू, अब चाहिँ सुत्नु पर्छ है त, त्यसो भए भन्ने अरे कि। ओके साथीहरू, अब चाहिँ सुत्नुपर्छ। मेरो चाहिँ यस्तो भ्लग चाहिँ लामो चाहिँ भएन, हल्का थोरै थोरै बनाएँ मैले चाहिँ। अहिले आजभोलि मलाई भ्लग बनाउनु अल्छी लाग्छ कि खै किन के भएको, कोही बोक्सी लाग्यो कि भनेर। त्यही भएर मलाई बहुत झ्याउ लाग्छ, खै के भएको के भएको, मलाई इन्ट्रेस्ट नै लाग्दैन खासै आजभोलि केही पनि कुरामा एक्टिभ हुनलाई, जागरै लाग्दैन, कसैले आँखा लगाइदियो कि के भएको हो कुन्नि। त्यही भएर यसो हेराउनु जानु पर्ला जस्तो छ अब। सो अरू कुरा यस्तै हाँसा मजाक गरेको है साथीहरू। अब चाहिँ सुत्नुपर्छ, बाबु चाहिँ एकछिन मोबाइल हेरिरहेको छ। सो हामीहरू चाहिँ अब सुतेको, तपाईँहरू पनि सुत्नु होला। गुड नाइट सबैजनालाई, धेरै धेरै माया अनि सम्झना छ। अब चाहिँ म एकदम इनर्जीका साथ मजाले चाहिँ भिडियोहरू ल्याउने छु, हेरेर साथ दिनु होला। Bye bye, good night.